जपमाला र शङ्ख हुनुपर्ने हातमा हत्कडी, गेरु वस्त्र र धर्मकै आवरणमा हुन्थ्यो लागु औषध अफिमको कारोबार। दिनभरि समाजमा भलाद्मी बनेर हिँड्ने मान्छेको वास्तविक रूप रातको अँध्यारोमा कस्तो होला? सामान्यतया 60 वर्षका वृद्धभन्दा हामी धर्मकर्म, पूजापाठ वा नाति नातिना खेलाएर बसेका अभिभावकको चित्र मनमा बनाउँछौँ। तर बाँकेको कोहलपुरमा भएको घटनाले भने कथा अर्कै बनेको छ। भनिन्छ पाप धुरीबाट कराउँछ। 60 वर्षको वृद्धले बाहिर समाजमा धर्मकर्म वा भलाद्मीको ढोङ गरे पनि भित्रभित्रै लागु औषधको ठुलो सञ्जाल चलाइरहेका छन्। तर उनीहरूलाई के थाहा, प्रहरीको टोली उनीहरूभन्दा दुई कदम अगाडि नै तयारी अवस्थामा थियो। घटना बाँकेको कोहलपुर नगरपालिका वडा नम्बर 6 को हो। लागु औषध नियन्त्रण ब्युरो नेपालगञ्ज र सुर्खेतको संयुक्त टोलीले एउटा विशेष र गोप्य सूचना थाहा पाउँछ, जहाँ पहाडी जिल्ला रुकुम पूर्वबाट ठुलो मात्रामा प्रतिबन्धित लागु औषध अफिमको चोप तराई झरिरहेको छ र त्यसको ठुलो कारोबार कोहलपुरमा हुँदैछ। कारोबार सामान्य थिएन, सामानको मात्रा धेरै थियो र कारोबारमा संलग्न मान्छेहरू पनि चनाखो नै थिए। सूचना पाए लगत्तै नेपालगञ्ज र सुर्खेतबाट खटिएको ब्युरोको संयुक्त टोलीले अपरेसनको योजना बनाएको थियो। प्रहरीका जवानहरू सादा पोसाकमा कोहलपुर 6 को सम्भावित क्षेत्रमा पहिलेदेखि नै खटिन्छन्। रात छिप्पिँदै थियो। कोहलपुर 6 को एउटा एकान्त स्थानमा दुईजना व्यक्ति शङ्कास्पद अवस्थामा देखा पर्छन्। उनीहरूसँग थियो एउटा ठुलो झोला। एकजना थिए रुकुम पूर्व सिस्ने गाउँपालिका 1 का 43 वर्षीय कर्णबहादुर बुढा, जसले पहाडबाट अफिमको चोप ल्याएका थिए र अर्का थिए 60 वर्षीय टोपजङ गिरी। अफिमको किनबेच र हिसाब किताबमा मस्त दुईजना सादा पोसाकमा रहेका प्रहरी टोलीले उनीहरूलाई घेरा हाल्न भ्यायो। प्रहरीलाई अगाडि देख्ने बित्तिकै दुवैको होस हवास उड्छ। 60 वर्षका गिरीसहित दुवैजना हडबडाउँदै अँध्यारोको फाइदा उठाउँदै कुद्न थाल्छन्। तर प्रहरीले रोक रोक भनेर चेतावनी यताबाट दिन्छ। उनीहरू रोकिने पक्षमा थिएनन्। परिस्थिति नियन्त्रण बाहिर जान थालेपछि र आरोपीहरू उम्किन खोजेपछि प्रहरीले तुरुन्तै निर्णय लिन्छ, जुन थियो चेतावनी स्वरूप ठाउँको ठाउँ एक राउन्ड हवाई फायर गर्ने। नियन्त्रणमा लिएपछि जब प्रहरीले उनीहरूको झोला खानतलासी गर्यो, दृश्य देखेर प्रहरी टोली नै चकित पर्यो। झोलाभित्र 1-2 किलो होइन, पुरै 14 किलो 760 ग्राम लागु औषध अफिम चोप राखिएको थियो। अवैध बजारमा यसको मूल्य लाखौँ रुपियाँमा पर्छ। यसका साथै प्रहरीले उनीहरूको साथबाट दुई थान मोबाइल फोन पनि बरामद गरेको छ, जसमा यस कारोबारमा अन्य साझेदारहरूको विवरण हुन सक्ने अनुमान छ। समाजमा धर्म कर्म र भलाद्मीको मुखौटा लगाएर बसेका मान्छेहरू कसरी युवा पुस्तालाई खाडलमा हाल्ने यस्तो खतरनाक धन्दामा लागेका रहेछन् भन्ने कुरा यो घटनाले प्रष्ट पारिदिन्छ। प्रहरीको समयमै भएको यो सफल अपरेसनका कारण 14 किलोभन्दा बढी खतरनाक अफिम बजारमा पुग्नबाट रोकियो। अहिले दुवै आरोपी प्रहरीको हिरासतमा छन् र उनीहरूमाथि लागु औषध नियन्त्रण ऐन अन्तर्गत कडा कानुनी कारबाही अगाडि बढाइएको छ। यस घटनाले फेरि एकपटक प्रमाणित गरेको छ, अपराधको बाटो जति नै चलाकीपूर्ण भए पनि कानुनको हातबाट कोही उम्कन असम्भव नै छ।